मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
जिवितै रहेका भारतीय अभिनेता कादर खानको मृत्युको हल्ला सरकारी संचार माध्यमले नै किन चलायो झुटो हल्ला? चर्चित भारतीय अभिनेता, लेखक तथा निर्देशक कादर खानको मृत्यु भएको भन्ने खबर झुटो रहेको बताइएको छ। एकाएक कादर खानको मृत्युको हल्ला चलेपछि उनका छोरा सरफराजले यो खबर झुटो भएको स्पष्ट पारेका छन्। भारतीय संचार माध्यमहरूमा आएका खबर अनुसार भारत सरकारको स्वामित्वमा रहेको अल इन्डिया रेडियोले आफ्नो आधिकारिक ट्विटर अकाउन्टमा कादर खानको मृत्युको खबर पोस्ट गरेको थियो। ट्विटरमा सुप्रसिद्ध अभिनेता तथा संवाद लेखक हाम्रा बीच रहेनन्, ईश्वरले उनको आत्मालाई शान्ति दिउन् भनेर लेखिएको थियो। हाल उक्त ट्विट डिलिट गरिएको छ। त्यही खबरलाई आधार मानेर धेरैले कादरको मृत्यु भएको हल्ला फैलाएका छन्। हल्लापछि उनलाई श्रद्धाञ्जली दिनेको बढी नै चलेको छ। छोरा सरफराजले आफ्ना बाबुको मृत्यु भएको खबर झुटो भएको र उनी अहिले क्यानाडाको अस्पतालमा उपचाररत रहेको बताएका छन्। नेपालमा पनि सामाजिक सञ्जालतिर कादर खानको मृत्यु भएको भन्दै थुप्रैले उनलाई श्रद्धाञ्जली दिएका छन्। 81 वर्षीय कादर लामो समयदेखि बिरामी थिए। श्वास लिन समस्या भएपछि उनलाई केही दिन अघि अस्पताल भर्ना गरिएको बताएको छ।